अगाडिको स्पकेट त गयो गयो, प्लस जहाँसम्म लाग्छ बेरिङ पनि गयो भन्ने कुरा आइरहेको छ। कस्तो धुलो लाग्दो उड्दो रहेछ यार। अब त डर लाग्दो यार। Welcome to my channel back again. So this is our day 2 Rara trip. And आज चाहिँ हाम्रो यात्रा चाहिँ 4 नम्बर बनगाई कपिलवस्तुदेखि स्टार्ट हुँदैछ। एन्ड आज चाहिँ हाम्रो जर्नी भनेको सुर्खेतसम्म रहेको छ आज हाम्रो जर्नी। एन्ड सो पेट्रोल अझै लो लेभल देखाएको छ। हामी नियरेस्ट लोकेसनमा गएर चाहिँ पेट्रोलहरू हाल्छौँ। And let's see, so petrol हालिसकेपछि we gonna tell everything कति के लाग्छ भनेर। सो अब चाहिँ हामी एकछिन यहाँबाट निस्क्यौँ। ल के झोला? के अगाडि? यस क्या तर्साएर म त झोला भनेर कस्तो कुन झोला रहेछ भनेर ठाने क्या। एन्ड सो मर्निङको वेदर चाहिँ एकदमै चिसो छ यहाँबाट। एन्ड हामी चाहिँ यहाँबाट किलोमिटर सेट गर्छौँ र अलमोस्ट लगभग लगभग 250 छ। आज हाम्रो सेकेन्ड डेको टार्गेट भनेको चाहिँ सुर्खेत रहेको छ। अनि सुर्खेत आज पुग्न सकियो भने चाहिँ हामीलाई चाहिँ भोलि मानमा जान सजिलो हुन्छ। सो मानमा पनि धेरै टाढा छ, अलमोस्ट लाइक 7 घन्टा, त्यस्तै चाहिँ 250 किलोमिटर हो। र कोहलपुर चाहिँ यहाँबाट त्यस्तै तपाईँको 170को आसपासमा छ। एन्ड सो मर्निङमा राइड गर्नु चाहिँ एकदमै आनन्द छ तराईको बाटोमा। सो हिजो चाहिँ धेरै थाकियो अलमोस्ट, तर हामी चाहिँ बिहान चाहिँ लगभग 5 बजे नै उठियो। 5 बजे उठेर हामी हिँड्दाखेरि चाहिँ लगभग लगभग 5:45 भएको छ अहिले चाहिँ। Trip we don't know about trip कस्तो छ के हुन्छ भनेर, but I hope everything goes well. So हामी त्यहाँ पुगेपछि डेफिनेटली कस्तो भयो भनेर बिचबिचमा हामी तपाईँलाई सेयर पनि गरिहाल्छौँ। एन्ड तर म फर्स्ट टाइम यो हुन्छ नि यो के भनौँ तपाईँलाई, फर्स्ट टाइम एक्सपिरियन्स गरेँ मैले तराईको यो बिहान मर्निङको वेदर चाहिँ such a chilling and cooling हुँदो रहेछ। एन्ड अब मेरो मेन टार्गेट भनेको चाहिँ पेट्रोल पम्प छ, किनभने पम्पमा चाहिँ मैले फ्युल हाल्नुपर्ने छ। किनभने सो फ्युलको पनि कुरा गर्नेछौँ हामी, टोटल एक्सपेन्डिचर कति लाग्छ। सो अर्घाखाँचीदेखि चाहिँ यहाँ आउँदाखेरि चाहिँ हामीलाई खासै लागेन। सो हिजो चाहिँ राति हामी खास गोरुसिङ्गेको वरिपरि होटलमा स्टे गर्ने भनेको, बट यहाँनिर कपिलवस्तु आउनु पऱ्यो, किनभने हाम्रो दिदी यहाँनिर हुनुहुँदो रहेछ। सो दिदी घरमा आएर स्टे गरियो। त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ 1 रुपियाँ पनि लागेको छैन। एन्ड सो आफ्नो मान्छेहरू भयो भने चाहिँ अलि ट्राभलिङमा सजिलो हुन्छ। बाइकमा चाहिँ केही पनि फल्ट आएको थिएन त्योसम्म, एन्ड बाई गड ग्रेस केही पनि नहोस्। So I am so excited for this journey because you all know guys, it's a very long trip Rara. And यहाँ मान्छेहरू कुरा सुन्दाखेरि पनि यस्तो उस्तो हजारवटा कुरा हुन्छ, बट सुन्नु जहिले पनि आफ्नो मनको। एन्ड अब हामी यसो अगाडि पम्पतिर गएर भेट्छौँ है त। फ्युलको कुरा गर्नुपर्दा we don't know कति लाग्छ, बट अब गएर हामी लास्ट सुर्खेत भर्छौँ। अब we gonna check, फुल गरिदिनु। सो हामीले चाहिँ अहिले लगभग 1790 रुपियाँको चाहिँ फ्युल हालियो। अब हामीले फ्युल हाल्ने भनेको चाहिँ सुर्खेत गएर हामीले चाहिँ फ्युल हाल्छौँ। अब सो पहिलो एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो 1790। So excited. या म तपाईँलाई यहाँ देखाइदिन्छु हाम्रो किलोमिटर होइन, 2 3 पासपोर्ट त भन्नुहुन्न।
अच्छा।
यहाँदेखि चाहिँ सुर्खेत 240 किलोमिटर रहेको छ। एन्ड यस, सो अघि मैले यहाँ एउटा कुरा देखेको थिएँ, यो चाहिँ म फालिदिनु मन लाग्छ जर त। ए नाइस गुड। सो मैले फालिदिन्छु भनेको थिएँ, उहाँले फालिदिनु भयो। त्यहाँ परेवा मरेको थियो कि बाटोमा। ठिक छ, यहाँ बसिरहेको चाहिँ उस भएछ कि हाइवेमा।
बाटोमा चाहिँ यस्तो अब यो तराईको बाटोमा चाहिँ यस्तो देखिरहेको हुन्छ, कोही गाई मरेको कोही के मरेको, किनभने अब हाइवे हो, एकदम हाई स्पिड हुन्छ अनि त्यसमा अब अनकन्ट्रोल हुन्छ गाडी, त्यही भएर अप्सनै हुँदैन कि। त्यही भएर हाइवेहरूमा बढी एक्सिडेन्ट हुनुको रिजन त्यही हो। र हाइवेमा चाहिँ एकदम सेफ भएर चलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ ओभरटेक गरेर अपोजिट साइडबाट आउँछन् गाडीहरू, त्यसमा चाहिँ अब एकदम आफू कुनो च्यापेर आफू स्पिड मेन्टेन गरेर जानुपर्ने हुन्छ। र अब हाम्रो नेक्स्ट स्टेप कहाँ हुन्छ त्यो त हामी अगाडि गएर नि भेट्छौँ। र यो चाहिँ मर्निङ भाइब्स अफ कपिलवस्तु। र हामी चाहिँ माथि यसो अगाडि तपाईँको गोरुसिङ्गे गएर भेट्छौँ है त। सो यहाँदेखि चाहिँ हाम्रो कोहलपुर चाहिँ 210 रहेको छ र हाम्रो चाहिँ धेरै स्टेसनहरू छ र हाम्रो चाहिँ मेन स्टेसन भनेको चाहिँ हामी सूर्यगेट हो। त्यो कारणले गर्दा चाहिँ हामी बिचबिचमा के के पर्छ त्यो कुरा पनि भन्दै जान्छु। कोहलपुर चाहिँ यहाँबाट 210 किलोमिटर रहेछ। एन्ड यस, सो एकदमै रमाइलो लागिरहेछ, बाटो पनि एकदमै हाइवे हो, त्यो कारणले गर्दाखेरि एकदमै हुन्छ नि त्यो मजाको फिल भइरहेछ। सो अब घुमौरो बाटोमा हिँडेको बानी हामी होइन, गियर चेन्ज गरेको बानी हामीलाई, अब गियर पनि चेन्ज नगर्नु नपर्ने, अब 5 गियरमा सर कुद्यास आनन्दले होइन। सो यसको पनि अलग नै भाइब छ, बट अलि धेरै अगाडि पुगिसकेपछि चाहिँ अलि लामो यात्रा गरिसकेपछि यो पनि अलि टायरिङ हुन्छ, निन्द्रा लाग्छ झुपु झुपु। हामी चाहिँ अहिले गोरुसिङ्गे आइपुग्यौँ। खास हाम्रो प्लान चाहिँ हिजो यहीँ स्टे गर्ने थियो, तर सबै प्लानहरू कहाँ वर्क गर्छ र होइन र। यहाँदेखि चाहिँ अर्घाखाँची जाने बाटो यो चाहिँ। सो यहाँबाट चाहिँ अब हामी अगाडि जान्छौँ र जहाँसम्म ट्राफिक चेकिङ छ जस्तो छ यहाँनिर अगाडि,
खत्म, bye bye, tata, good bye, गया।
तर हामी चाहिँ चेकमा परेनौँ किनभने हामी एकदमै सोझो मान्छे हो नि त, त्यही भएर।
समझ रहे हो?
हट्टैभरि बाँदरै बाँदर छन् यहाँनिर, हेर्नुहोस्। You can see almost half an आवरको travel पछि हामी चनौट आइपुग्यौँ। भालुवाङको यात्रा गर्दैछौँ र भालुवाङ चाहिँ यहाँबाट चाहिँ 33 किलोमिटर्स रहेको छ। र त्यो 33 किलोमिटर्स भनेको अलमोस्ट हामी चाहिँ लगभग लगभग 7 बजे चाहिँ त्यहाँनिर पुग्छौँ, किनभने हाइवेमा तपाईँको 1 किलोमिटर 1 मिनटमै ट्राभल गरिन्छ। कहिलेकाहीँ बाटो राम्रो भएछ, सिधा होइन भएछ भने फेरि ट्राफिक टाइपको भइन्छ भने चाहिँ फेरि हामी अलिक चाँडै नै पुगिन्छ। अब यसरी बिचमा तपाईँको कुकुरहरू पनि आउँछन् र जुन कुकुर देख्नुभयो तपाईँले, यसरी बिचमा कुकुर पनि आउँछन्। एकदमै हाइवेमा चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। ट्राफिक मामाले चेक गर्नु चाहिँ गर्नु भन्ने कुरा हो, नत्र हाम्रो फर्स्ट हुन्छ हाम्रो चेकिङ, मिसन पास्ट। यस, सो अहिले चाहिँ हामी यो भाइरल पहाडको बिचको जुन बाटोमा आइपुगेका छौँ र अहिले चाहिँ यहाँनिर शिवजीको आर्ट गर्न लागेको रहेछ। त्यहाँनिर एकछिन छोटो बसाइबसी अब हामी यहाँबाट निस्किन लाग्यो। सो यो चाहिँ one of the viral place of Dang. ए छोडिदिनु बाँदरहरू हामी। अलराइट, सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। सो थोरै फोटो सेसनहरू गरियो। यो चाहिँ तपाईँको भाइरल प्लेस हो, एकदमै राम्रो। दुईवटा उसको बिचमा पहाडको बिचबाट चाहिँ बाटो निस्केको छ, त्यो कारणले गर्दा चाहिँ यो one of the viral place of the Dang हो। र यहाँ आएको बेलामा चाहिँ यो चाहिँ खिच्न नबिर्सिनु होला भिडियो है त। यहाँ हो कि बाबाको फार्म भित्र। यहाँ हामी उता जाँदाखेरि चाहिँ यता ट्राभल गर्दाखेरि चाहिँ जसले गाडीवालाले रोकेरै भेटी चढाएर त्यो खलासीले भेटी चढाएर जान्थ्यो क्या। अनि मलाई चाहिँ ठ्याक्कै यो ठाउँ याद आयो क्या। लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक स्वागत छ। यो चाहिँ हाम्रो राजधानी एन्ट्री हुँदैछौँ। यहाँबाट चाहिँ हाम्रो राजधानी होइन। अबि अर्घाखाँची पर्दो रहेछ त। अनि यो कति ठाउँ अर्घाखाँची छुन्छ अरे के? मैले थाहा पाएअनुसार चाहिँ यो यहाँबाट कतानिर चाहिँ अर्घाखाँची पनि छुन्छ अरे क्या। अब यो अर्घाखाँची रहेछ नि, हेर त नि। अब यो जुन बोर्डर छ नि, बोर्डर लाइनमा पर्छ यो, त्यही भएर चाहिँ अर्घाखाँची छुँदो रहेछ जस्तो लाग्यो मलाई। अब हामी अहिले दाङमा छौँ कि अर्घाखाँचीमा छौँ त्यो चाहिँ कन्फ्युजै भइरहेको छौँ हामी चाहिँ। एन्ड अल सेट, बाइकको कन्डिसन चाहिँ ठिकै छ, हल्का हल्का लागेछ होइन। एन्ड थोरै चाहिँ यहाँ च्यातिएछ प्लास्टिक चाहिँ, ए रब भएछ, थोरै रब भएछ यहाँनिर चाहिँ। एन्ड अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। Welcome to the हेर है, राजधानी यस्तै रहेछ त नि, राजधानी पनि खतरा यताबाट कहाँ गइन्छ क्या दाइ? दाइ यो बाटो कहाँ गइन्छ? चुखान। सो यो चाहिँ हाम्रो भालुवाङको पौवा, जहाँ गयो नि पौवा हामी नछोड्ने भयो। अलराइट, सो हामीले यहाँ खाजासाजा खाएर चाहिँ अब यहाँबाट हामी लमाईतर्फ निस्क्यौँ र लमाई चाहिँ हाम्रो यहाँबाट चाहिँ 21 किलोमिटर रहेको छ। र फापरको रोटी चाहिँ साह्रै मिठै रहेछ भन्नै पर्छ। कस्तो लाग्यो फापरको रोटी? ठिकै है, मलाई चाहिँ मिठो लाग्यो। एन्ड अब चाहिँ हामी लमाई चाहिँ निस्क्यौँ हामी यहाँबाट। सन्चै छौ? सन्चै छौ?
So meanwhile, we talked with Daman Bhai. So we basically talked about the Rara trip. So what was the condition of the road and many more. And he helped us throughout the journey. So thank you so much, Daman Bhai, for that. And here we go again.
यहाँबाट हामी चाहिँ देखाउँछौँ तपाईँहरूलाई। यहाँबाट नेपालगञ्ज चाहिँ 127 किलोमिटर, महेन्द्रनगर चाहिँ 306 किलोमिटर, सुर्खेत चाहिँ 100 कति हो 94 भनेको
94 91 92 94।
94। यस्तै हो, नेपालीमा धेरै ट्यालेन्ट भएपछि हामी गाह्रो छ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्ने भने सुर्खेत हो, अझै पनि 194 छ। मेरो चाहिँ यो अप्पर ब्याक चाहिँ लास्ट पेन भइरहेको छ, एकदम टायरिङ भयो कि, किनभने हामीलाई बानी छैन नि त, पहाडको बाटोमा चलाएको बानी, माथि तल गरेको बानी, यहाँ त एकै ना चलाउँदाखेरि त अड्किँदो रहेछ क्या।
निन्द्रा लाग्ने रहेछ।
निन्द्रा पनि लास्टै लाग्दो रहेछ। यो चाहिँ हाम्रो लमाईको बजार, ठ्याक्कै यसको र यसको म्याचिङ भयो क्या। त्यो बोर्डमा चाहिँ 111 ल्याएको छ, यहाँ पनि गुगल म्यापमा पनि 111 छ। So it's a good part. Wow,
कमै ठाउँमा म्याचिङ हुन्छ।
कमै ठाउँमा हुन्छ एक्ज्याक्टली। लमाई बजार राम्रो रहेछ, ठुलो दङ्गेलीहरूको लमाई बजार। को को दाङबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस् त ल। हामी चाहिँ अहिले लमाई आइपुगेका छौँ र अहिलेसम्मको यात्रा चाहिँ एकदमै रमाइलो नै भइरहेको छ। पहाडको जस्तो त हुँदो रहेछ हामीलाई Terai. So experiencing for the first time यो तराईको यो हाइवे महेन्द्रनगरको इन बाइक। सो एकदमै हामीलाई चाहिँ धेरै टायरिङ हुँदो रहेछ कि, किनभने हामीलाई त उकालो ओह्रालो दायाँ बायाँ गरेको बानी, एकै नाच चलाउँदाखेरि चाहिँ माथि लोवर ब्याक त भन्दिनँ मैले, अप्पर ब्याक चाहिँ दुख्दो रहेछ, स्टिफ हुँदो रहेछ। यो चाहिँ लमाईको बस पार्क हो, यो चाहिँ यताको चाहिँ यो हाइवेको बाटो यस्तो छ होइन, कस्तो छ भने होइन, 65 70 80मा हिँडिरहेको छौँ हामी, अनि फेरि छु म 6 गियरमा, अनि त्यो मनमा के लाग्दो रहेछ भने अझै 7 गियर छ कि भन्ने मन हुँदो रहेछ क्या, अनि त्यो चाहिँ फिल हुँदो रहेछ। अनि झ्याप्प गियर बढाएको त गियरै नै के, अन्तिम गियरै त्यहीँ रहेछ क्या। त्यस्तो गर्दा तपाईँलाई भएको छ? भएको छ भने प्लिज कमेन्ट डाउन। जाम गर अगाडि। यहाँ टाइम कार्ड ल्याउने कि जस्तो लाग्छ होला चाहिँ।
पठाउँछ गाडीहरूलाई एकैचोटि पठाउँछ कि यिनीहरूले गाडीहरूलाई।
ए
त्यो बाट एक आपसमा साथी पनि गाडीहरू।
ए
So this was the first place we have to stop our bike. So throughout journey चाहिँ हामीले कतै पनि बाइक स्टप गर्नु परेको थिएन। But when we enter the Banke National Park, त्यहाँनिर चाहिँ सेक्युरिटी चेकअपको लागि, किनभने त्यहाँनिर चाहिँ एकदम बढी चाहिँ बाघ इन्काउन्टर हुने, टाइगर अट्याक्सहरू हुने, त्यो कारणले गर्दाखेरि चाहिँ we have to take time card. यहाँनिर चाहिँ तपाईँले चाहिँ त्यहाँ चेकपोस्ट छ अगाडि, त्यहाँनिर आर्मीहरूले तपाईँलाई चाहिँ समय दिन्छ, यति किलोमिटरमा यति मिनटमा पुग्ने भन्ने कुराहरू गर्छ। So you have to go and follow that. If you don't follow then you will be punished.
Banke बर्दियादेखि बाँके निकुञ्जमा चाहिँ यहाँनिर चाहिँ बिचमा भिडियो बनाएनौँ, भिडियो बनाउन नपाउँदो रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्ज एन्ड यहाँनिर चाहिँ भिडियो अलाउड छैन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले फेरि पनि भिडियो बनाइनँ। यो चाहिँ टाइम कार्डको सिस्टम छ।
टाइम कार्डको सिस्टमको हिसाबले यहाँनिर चल्नु पर्दैछ। मिनिमम लाइक 40को स्पिडमा अलमोस्ट लाइक 15 किलोमिटर त्यही 30 या 23देखि 28 मिनटसम्म आइपुग्नुपर्छ भन्छ। यो बाँके नेसनल पार्क यो रहेछ। धनगढीको बस देखियो क्या, र धनगढीको बसतिर एउटा गीत याद आयो, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु च्याट्ट कालो चस्मा।
है
ट्राफिक नियमको पालना गरौँ। गर्मी त अति छ, कति छ डिग्री यहाँ?
39।
39 लगभग 40, राउन्ड फिगरमा 40 रहेछ। उफ, हेलमेट त खोल्नै सकिनँ। हेलमेट यसले मलाई साइड दिया हो कि डराउनु दिया हो कि के हो यो पारा। अब चाहिँ हामी कोवलपुर आइपुगेका छौँ। ये रहा हमारा Kowalpur Chowk and finally we reach Kawalpur. ए बाघ छ, बाघ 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 देखियो। ए
बाघ रहेछ यहाँ फाइनल्ली।
चिसापानी यता, बुटोल यता, हामी घुम्दै उता गयो यसलाई। फेरि यताबाट चाहिँ सुर्खेत, यहाँबाट चाहिँ हामी लाग्यो सुर्खेत। सुर्खेत चाहिँ 686, सरी नेपालीमा अलि बढी नै अहिले म ट्यालेन्ट छु कि त्यही भएर।
किलोमिटर।
सो अब हामी यसो अगाडि, यो चिसो चिसो रहेछ है, मजाको नगर प्रहरीको रहेछ, नगर कार्यालय त्यो रहेछ यहाँको कोवलपुर। बाटो त राम्रो रहेछ त। यहाँ चाहिँ हामीले फेरि टाइम कार्ड लिनुपर्छ र हामीले यहाँ चाहिँ ब्लग चाहिँ बनाउन पाइन्न, त्यही भएर चाहिँ मैले ब्लग चाहिँ यहीँ नै एन्ड गरेँ अहिलेलाई। अब हामी अलि अगाडि गएर भेट्छौँ है त। सो यहाँ चाहिँ यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो र यो बिचमा चाहिँ जङ्गली जनावरहरू चाहिँ त्यो उस गर्ने कारणले के अरे अब क्रसिङ गर्ने कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ एकदमै हाई सेक्युरिटी छ र यहाँ चाहिँ 40 किलोमिटर पर आवरमा जानुपर्छ भनेर भन्नुभएको छ। र त्यस्तो पुग्ने भन्ने त्यस्तो केही पनि छैन त्यहाँ, लाइक हुन्छ नि लाइक यति मिनटमा पुग्ने भन्ने चाहिँ केही पनि छैन, बट बिस्तारै जानु होला, कतै पनि नरोक्नु होला भन्नुभएको छ। को चौतारीमा सानानीले आउँछ अझै झझल्को। यस we reach Deurali. बबाई बबाई भनेर रहेछ, बबाई भनेको 9 किलोमिटर।
बबाई बबुवा भने जस्तो बबाई, ए बबुवा भने जस्तो बबाई रहेछ।
बबुआ तोहर क्या हाल है बबुआ, सब मजो में
अरे बबुवा,
भन्ने छ नि। मलाई थारू भाषा सिक्नु मन लाग्यो मलाई। तोहार कैसा है बाबा बदुआ, सब मजो में है भन्ने।
बबुवा।
बाइक एकदम बढाउँदाखेरि चाहिँ यहाँनिर ठेला आइपुगेको रहेछ। अनि ठेला आइपुगेकोलाई चाहिँ हामीले चाहिँ यसलाई ह्यान्डी प्लस लगाएर फिक्स गर्छौँ। सो ट्राभलिङमा यसलाई पनि हेर्नुपर्छ। हामीले चाहिँ ह्यान्डी प्लस पहिले लिएर आएको थियो, मेडिसिनहरू चाहिँ हामीले म्याक्सिमम् क्यारी गरेर आएको छ, सो that बाटोमा के चाहियो भने युज गर्नु भनेर। सो बुढीलाई त यहाँनिर ठ्याक्कै सो यो लगायो भने चाहिँ प्रेसर कम पर्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ। यहाँनिर चाहिँ बढी पुस हुन्छ, यसलाई टु सेभ it है। फुल त गर्नु मिल्दैन बट हल्का सेभ भयो। अलराइट, सो अहिले चाहिँ हामी बबाई बर्दिया आइपुगेका छौँ र यहाँनिर चाहिँ हामीले खाजा खाइयो। खाजा खाइसकेपछि मेनली चाहिँ यहाँ मेरो चाहिँ के भयो भने चाहिँ हातमा यहाँ यस्तो बाइक चलाउँछु त हातमा पनि ठेला लाग्यो क्या। ठेला आइसकेपछि यहाँ ह्यान्डी प्लस लगाएर चाहिँ यसलाई कभर गरेर अब मानमा पुग्नु छ। It's huge road होइन, लास्टै छ। I'm not sure यदि पुगिन्छ पुगिन्न, बट I think होइन we have to do it. यो भए पनि यसलाई टाङटुङ पारेर नि यसलाई जसरी भए पनि हामी पुग्नुपर्छ। And just waiting for my wife. अब यहाँबाट पेमेन्ट सेमेन्ट गरेर हामी यहाँबाट चाहिँ निस्किन्छौँ।
यस्तो डेन्जर तातो छ यार।
सो हामी चाहिँ बबाईबाट यहाँबाट निस्क्यौँ चेपाङ खोला एन्ड बल्ल शीतल भयो यार, कति तातो थियो यार। ओहो, यहाँबाट बिरौनी नम्बर। यहाँ के को सिमाना पर्छ सर? कुन कुन सिमाना हो यो?
लुम्बिनी प्रदेश र कर्णाली प्रदेश।
ए यो हो। यहाँसम्म लुम्बिनी प्रदेश, यहाँबाट चाहिँ अब कर्णालीबाट सुरु भयो होइन। हामी त गुल्मीबाट लुम्बिनी प्रदेश आयो, सकायौँ हामीले, अब अर्को प्रदेश। ए यो चाहिँ त्यही त भनेको यार, कर्णाली प्रदेशमा छिर्यौँ हामी। ओ हेर न, भेरी गङ्गा नगरपालिका भनेपछि कर्णाली हो। त्यो पासमा फेरि त्यही त हो, भिडियो बनाउन पाउने होइन।
अनि यसो अगाडि रोकेर चाहिँ हाम्रो टाइमिङ नोट गरेर चाहिँ हामी यहाँबाट फेरि निस्क्यौँ। अब चाहिँ हामी छिन्चु भन्ने ठाउँमा 11 किलोमिटरमा आइपुग्छौँ। छिन्चुबाट फेरि अब हाम्रो मेन यहाँनिरको आकर्षण भनेको चाहिँ तपाईँको थाहै छ नि, फेरि भेरी खोला होइन, त्यसको पुलमा हामी एकछिन त्यहाँनिर बसेर त्यहाँको भ्यू एन्ड भ्लगहरूको सुटहरू गर्छौँ। म त अब त मजाले देखाउँछु त्यहाँनिरबाट। अहिले चाहिँ के भइरहेछ भने बाइकबाट चाहिँ अलिक थोरै आवाज आएको कारणले गर्दा अलिक किन कहाँबाट आएको भन्ने कुरा भइरहेछ। सो त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ हामी अब त्यही सुर्खेतै पुगेर यसलाई चाहिँ हेर्नु पर्ला जस्तो भइरहेको छ। अलराइट, सो अघि केबाट आवाज आएको आएको भनिरहेको थिएँ नि मैले, हाम्रो चाहिँ अगाडिको स्पकेट चाहिँ गएछ, त्यो गोटी चाहिँ पुरै खाइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ धन्नले हामीले चाहिँ एउटा छिन्चु भन्ने ठाउँमा चाहिँ हामीले आएर बाइक राख्यौँ। राखिसकेपछि अब चाहिँ स्पकेट अगाडिको स्पकेट चेन्ज हुने काम हुँदैछ। सो फाइनली धन्नले थाहा पायो, मलाई चाहिँ कहाँ के के आयो अगाडि कुनै नटहरू लुज भयो कि भन्ने जस्तो भएको थियो। सो त्यस्तो चाहिँ केही पनि रहन्छ, त्यो चाहिँ स्पकेट अगाडिको गएछ। सो अब फर्स्ट खर्च यहाँबाट सुरु भयो, first petrol, now second sprocket. So अब let's see कति के लाग्छ, म त्यो भनि नै हाल्छु। अब चाहिँ हाम्रो हुँदैछ स्पकेटको रिपेयरिङ। सो अगाडिको स्पकेट त गयो गयो, प्लस जहाँसम्म लाग्छ बेरिङ पनि गयो भन्ने कुरा आइरहेको छ। सो अब चाहिँ बेरिङ चेक हुँदैछ। सो बेरिङ गएको भए चाहिँ हामीले फेरि भित्रको बेरिङहरू अस्ति पनि फेरि आउँ होइन, उतै नै। अब let's see, सायद मलाई जहाँसम्म हल्लिरहेछ बेरिङ नै गएको जस्तो फिल मलाई पनि त्यस्तै लागिरहेछ। सो अब चाहिँ हामीले यसलाई टायर निकालेर बेरिङ चेक हेर्छौँ। सो बेरिङ गएको रहेछ भने चाहिँ हामीले बेरिङलाई फेर्छौँ। सो अहिलेसम्म चाहिँ ट्राभलिङ एकदम स्मुथ भइरहेको थियो। सो बिचमा चाहिँ बाइक हो, घोडा र बाइक भनेको एउटै हो नि होइन, कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन रे। त्यही भएर चाहिँ बेला बेला चेक गरिराख्नुपर्छ र केही फल्ट आयो भने चाहिँ अन the spot रोकेरै चेक गर्नुपर्छ, किनभने बाइकमा चाहिँ कुनै टाइपको तपाईँले कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन, किनभने साथी भनेको यही हो। त्यो कारणले गर्दा चाहिँ अल बेरिङ। अब चाहिँ हामीले यसको बेरिङ रिपेयर गर्दैछौँ। पर्ने यसरी मजाले यो घुम्नु पनि हुँदैन अड्केर। यो सुर्खेतै आएर बन्न लेखाएको रहेछ। के छ?
यस्तो गर्मीमा बस्नु पऱ्यो नि बेबी। ठिक छ, एटलिस्ट हामीले बाइक बनाउनलाई राम्रो ठाउँ पायौँ, पछि गएर दुःख पाएनौँ।
या के छ भन्नु पर्ने?
That's great. मलाई पानी तिर्खा लाग्छ, उता हाम्रो बोतलमा पानी आइदिनु।
Wife on vacation, husband on duty भन्ने यस्तै हो नि।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हेभी खर्च, फर्स्ट हेभी खर्च भनेको चाहिँ 1790 थियो होइन पेट्रोल हाल्दाखेरि। एन्ड हाम्रो सेकेन्ड हेभी खर्च भनेको चाहिँ 1500। आज चाहिँ के भयो भने चाहिँ बाइकको अगाडिको स्पेरिङ, सरी अगाडिको स्पकेट गएछ फर्स्ट, सेकेन्ड भनेको पछाडिको टायरको बेरिङहरू तिनवटा बेरिङ गएछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलमोस्ट 1500 रुपिस चाहिँ हाम्रो आज खर्च भयो यहाँबाट। यताबाट हामी यता रहेछ सुर्खेत, यो बाटो सुर्खेत माथि म्यापमा फेरि उता अगाडि बासन बाला पुलमा एकछिन बसियो। बा सुर्खेत यतै हो नि है?
भेरी खोला पनि देखेँ मैले।
सुर्खेत हजुर जाजरकोट हो यो, वीरेन्द्रनगर यता हो। ए ल धन्यवाद। म्यापले चाहिँ कौन छ यता गयो पनि यता पनि देखाइदिन्छ त फेरि बाटो पनि यार। एन्ड यस यो चाहिँ हाम्रो रहेको छ भेरी पुल। हामी भेरीको पुल तर्दैछौँ। आहा बे भेरी कति चिसो है। यो चाहिँ के रे? भेरीको पुल र तल खोला चाहिँ भेरी। कस्तो आनन्द रहेछ यार यहाँ चाहिँ यार, मजा आयो। भेरीको पुल, वीरेन्द्रनगर सडक डिभिजन। मैले के भने हामीले भनौँ, हामीले भेरी खोला देखियो। सो यता चाहिँ यस्तो मजाको चिसो रहेछ। सो हामीले पढ्दाखेरि चाहिँ भेरी राप्ती भनेर पढ्थ्यौँ नि होइन। सो भेरी चाहिँ यहाँ कर्णाली प्रदेशमा पर्छ नि त, त्यही भएर चाहिँ भेरी खोला देखियो। आनन्द। सुर्खेत, सुर्खेत बजार घुमाउला। को को सुर्खेतबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। यहाँदेखि जुम्ला चाहिँ 251 किलोमिटर रहेछ। कस्तो राम्रो लाग्यो यार सुर्खेत चाहिँ मलाई चाहिँ मजाको, टक्क डाँडाको बिचको टक्क हुन्छ नि त, समुद्र काटेर होइन टक्क बनाएको जस्तै, ठ्याक्कै काठमाडौँ जस्तै रहेछ होइन, ठ्याक्कै डाँडाहरू काटेर ठ्याक्कै बनाएको जस्तै ठुलो ठाउँ है। अब हामी बुलबुले चोक पुग्छौँ। बुलबुले चोक पुगेर चाहिँ कालीकोट जाने बाटो सोध्छौँ र जहाँसम्म लाग्छ आज चाहिँ हामी अझै अगाडि ट्राभल गर्छौँ है, किनभने चाहिँ हामी अलि 4 बजी आइपुग्यो भने चाहिँ लगभग 10 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्न हो। फर्स्ट चेकिङ सुर्खेतमा। ए हजुर सर, सबै छ सर, एभ्रिथिङ। हेर्ने ल, यो चाहिँ लाइसेन्स। कालीकोट जाने कताबाट हो? अँ,
बाटो कस्तो छ नि?
र दाइले चाहिँ यताको बाटो चाहिँ पिच छ, अलि लङ पर्छ, यताको बाटो चाहिँ ठिकै छ, तपाईँ जान सक्नुहुन्छ भन्नुभयो। त्यति सुनेपछि हामी चाहिँ अब यो दाइले भनेकै बाटो जाने चाहिँ निर्णय गऱ्यौँ र त्यहाँ गइसकेपछि लोकेसन भन्नुभयो, सोध्दै सोध्दै जानु होला भन्नुभयो। त्यसरी नै हामी त्यहाँबाट अगाडि बढ्यौँ।
सेकेन्ड स्टेसन हो, लास्ट स्टेसन चाहिँ कालीकोटभन्दा यता पनि छ अरे पेट्रोल भर्ने ठाउँ। अब चाहिँ हामी यहाँनिर फुल गर्छौँ पेट्रोल, कति खाएछ भन्ने कुरा अब हामी यहाँबाट थाहा पाउँछौँ कति खाँदो रहेछ यार। Let's see. So last time चाहिँ अहिले चाहिँ हामीले 4 नम्बर हालियो, लगभग 10.75 ml हालियो। अब चाहिँ हाम्रो कति चाहिँ अब यसले खायो भन्ने हुन्छ हाम्रो तेल यसले, प्लस 1790को थियो, अब चाहिँ कतिको पेट्रोल खान्छ भन्ने कुरा। यहाँनिर 1300 जतिको फ्युल राखियो। अब चाहिँ हामी यहाँबाट सर्टकट बाटो छ भनेर हाम्रो दमन भाइले भनेका छन्। And special thanks to Daman भाइ, किनभने उनले सबै कुराहरू डिटेल यहाँ पठाएका छन्। सो हामी चाहिँ यहाँबाट अब सुर्खेत आइसकेका छौँ। सुर्खेतबाट गुराँसे, गुराँसेबाट ओह्रालो लागेपछि 0 पोइन्ट भन्ने छ, त्यसपछि चाहिँ हामी बाँकी कुरा अलि पछि गर्छौँ। अब हामी यहाँबाट माथि लाग्छौँ, यतै है लाग्यो हामी अब कालीकोटतर्फ। सर्टकट बाटो हो यो चाहिँ।
उता गुराँसे निस्किने कतादेखि हो? हजुर, सिधै हो।
हस् हस्, घन्टाघर रहेछ यहाँको, खतरा खतरा घन्टाघर थियो यार है। घन्टाघरको अगाडि खिचा पोखरी भन्थ्यो क्या, त्यस्तै भयो अरे। ओहो, हामी त पुरै पहाड उकालो लाग्ने दाइ भन्थ्यो र भाइले। कता उकालो फेरि अब दुई तिनवटा उकालो नि। सो अहिले चाहिँ हामी कपासेनिर आइपुग्यौँ र कपासेपछि चाहिँ हामी यो बाटो नछोडिकन गयो भने चाहिँ यतै भएर चाहिँ यो बाटो जानुभयो भने चाहिँ अलिक सर्टकट हुँदैछ। यस तपाईँहरूलाई जस्तो यहाँ आउनुभयो सुर्खेत कहाँ जानु सोच्नुहुन्छ भने चाहिँ सुरुमा सुर्खेतबाट गुराँसे भनेर सोध्नु होला अथवा कपासे सोध्नु होला, त्यसपछिबाट यो बाटो आउनु तपाईँ। ल हेर्नुहोस्, त्यो तलको बजार देख्नुभयो, त्यो सब सुर्खेत बजार हो। यो ठाउँको नाम के रे बुढी?
लाँदै
लादे। लादेबाट हामी चाहिँ सुर्खेत बजार हेरिरहेको छौँ। एयरपोर्ट त्यो रहेछ कि हेर त, देख्यौ एयरपोर्ट?
ऊ यो होला एयरपोर्ट,
अँ त्यो त्यही हो कि यताको ए बिचको, ए अँ बिचमै रहेछ त है, खतरा रहेछ त है एयरपोर्ट।
बिचमा छ त एयरपोर्ट। अँ, यो एयरपोर्ट भयो।
अँ गरे गरे अति ठुलो यार।
खतरा ठुलो बजार रहेछ क्या सुर्खेत त। आम्मामामा।
हामी त्यहाँबाट हेर न, बिलिभै हुँदैन यार।
अँ, त्यहाँबाट आइयो, हेर्दा पो त्यहाँबाट आयो बेबी। कतिवटा यस्तोलाई जिङ्गल बेल जिङ्गल बेल।
अँ भन्नाले त्यहाँबाट आइयो भने यहाँबाट बिलिभै हुँदैन कि आइयो भनेर क्या हुन्छ नि, त्यो तल रहेछ भनेर क्या। अब चाहिँ हामी 0 कति चाहिँ हेर्छु यहाँबाट, जेटिआर 0 किलोमिटर चाहिँ 30 किलोमिटर रहेछ। अनि उकालो बाटो भएको कारणले गर्दाखेरि चाहिँ लगभग 1 घन्टा लाग्नु लागेको छ क्या, नत्र भने चाहिँ लगभग आधा घन्टा पुग्ने बाटो रहेछ यो चाहिँ। काफल ब्रेक, कस्तो मिठो है काफल चाहिँ, अति नै। तपाईँ पनि दैलेखबाट हो?
अँ, हामी पनि दैलेखै हो।
दैलेखको। यो चाहिँ हाम्रो दैलेखको काफल, कति ठुल्ठुलो दाना हुँदो रहेछ, यति मिठो नै हुँदो रहेछ दैलेखको काफल चाहिँ, मलाई चाहिँ साह्रै मिठो लाग्यो।
अँ, यति यति हालिदिउँ।
हुन्छ आमा,
एक दुईवटा कालो कालो खाएन आमा।
खान्छ।
कति मिठो छ नि फेरि त, काला झन् मिठो आउने कि फेरि।
कति भयो आमा?
मलाई फेरि आमा मेरो सबसे मनपर्ने भनेको काफल।
यो 100 हो के अरे?
सो अब चाहिँ यहाँबाट हामी लाग्यो दैलेखतर्फ। सो यहाँबाट चाहिँ गुराँस चाहिँ 2 किलोमिटर बाँकी छ। यहाँ त लास्टै चिसो रहेछ है,
तल झन् कस्तो राम्रो गुलाब छ रहेछ।
है आमाले भन्नुहुन्थ्यो। तर यो त गुराँसे जिल्ला रेसुङ्गाभन्दा राम्रो गुराँसे छ नि अरे है, व्यवस्थित रहेछ क्या, गुराँसै गुराँसै छ के। यिनीहरूले चाहिँ गुराँसे रोपेर होइन, गुराँसै
उता हिमाल देखिन्छ।
है देखियो र, कुहिरो जस्तो छ त्यो त। ए त्यो भ्यू टावर रहेछ क्या त्यहाँ माथिको, यहीँ आउँदैछ मान्छेहरू सबैजना हेर्नु चाहिँ होइन।
ए हेर त कस्तो राम्रो सागसब्जीहरू फलाएको यहाँनिर। उही बाटोमा हेर न गुराँस, गड है, पानी पर्ला जस्तो त। चाहिँ वेदरले चाहिँ हामीलाई खासै साथ चाहिँ दिएको छैन। सो जिरो पुग्नुभन्दा अगाडि चाहिँ वेदर चाहिँ अलिक बिग्रिला जस्तो भयो। त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ हामी अब तल्लो ढुङ्गेश्वर पुग्ने भन्ने हो हाम्रो प्लान। तर वेदर चाहिँ साह्रै अप्ठ्यारो छ। अरूभन्दा यस्तो हावाहुरी लाग्यो होला, रुखको डालीहरू खसेर लाग्ने हो कि भन्ने डर हुन्छ। के बज्यो? 7 बज्यो क्या हो? 6 बजे चाहिँ,
6 बज्यो, 12 घन्टा भयो हामी हिँडेको।
6 बजी क्या भयो। अहिले जुन त्यो काफल खाइयो नि, यति मिठो थियो नि काफल त्यहाँको, अँध्यारो भयो त, अँध्यारो। ओइ तर्साइदियो यार, कसरी आएको कि म तर्साइदिरहेँ मलाई त पछाडिबाट। एकदमै बेसी हावाहुरी लाग्यो, लास्टै बाइकै उडाला जस्तो। यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ यार दैलेख सर। उफ, त्यहाँ धुलो मेरो बा बुमऱ्याङ गरेर छ पुरा, साइक्लोन आए जस्तो भयो है। हुरी भएको कारणले गर्दा चाहिँ हामी एकछिन स्टे गऱ्यौँ घरमा। सो अब चाहिँ हामी यहाँबाट निस्किनै पर्ने जस्तो आवश्यकता देखियो, किनभने एकदम पानी पर्ला जस्तो लाग्यो, त्यही भएर। ओहो हेर त डरै लाग्दो रहेछ फेरि यार। ल अहिलेको भन्दा झन् बढ्यो यार। ए मेरो बा, हेर त कस्तो हावा लाग्यो यार। अब हत अहिले त झन् उस लाग्यो यार। त त्यो धुलो कस्तो धुलो लाग्दो उड्दो रहेछ यार। अब त लास्टै रहेछ यार यहाँ त यार। हेर त, हे मान्छे यहीँ रोकेको रहेछन् कि, हुन त यहीँ घर त रहेछ। तत् हे मेरो बा, अति यार। यो त डाली छ भाँचेर यहाँ। म त आज लास्टै रहेछ भन्ने ठानेको यार। हँ हे मेरो बा, यस्तो पनि हुन्छ र?
फर्स्ट टाइम यस्तो देखेको।
ए मेरामा हेर त डालीहरू हेर है।
म माथि छु बाबा, माथि।
ल पुरा रुखका डालीहरू भाँचेर, थत्तेरी यार डर लाग्दो यार। अँ हेर त रुखै भाँची यहाँ। हेर त मैकोले कस्तो भएछ यहाँ बाटो। मेरो बा, यस्तो पनि हुन्छ दैलेखमा। खतरा स्वागत भयो दैलेखमा हाम्रो यार। हँ थत् मास्की यहाँ त्यही बस्नुपर्ने रहेछ यार। ल मा डालीहरू खस्यो भने झ्याउ हुन्छ क्या त। बेबी टाउको बचाउ है। यहाँ रहेछ न, यहाँ रहेछ, यहीँ भएन, रुख रुख नभएको ठाउँमा बस्नुपर्छ क्या। हत
सो एकछिन चाहिँ हामीले बाइक रोकेर त्यो ऐको इन्सिडेन्टको बारेमा कुरा गऱ्यौँ and it was so dearful र meanwhile it was adventurous also होइन। सो हामीलाई चाहिँ जब हामी त्यो आँधीबुरीमा भरिमा फस्यौँ त्यतिखेर चाहिँ we thought that this might be our last होइन। सो त्यो बिचमा चाहिँ एकचोटि यस्तो हावा लाग्यो, त्यसले चाहिँ हामी जहाँनिर स्टे गरेको थियौँ त्यो घरै उडाउला जस्तो फिल भयो मलाई। अनि we are so scared होइन, we are hugging each other and like we literally were screaming, त्यस्तो भएको थियो। एन्ड जब हामी नियरेस्ट लोकेसनमा जब हामी अब जानै पर्छ, अगाडि गएर कुनै घरमा गएर बस्नै पर्छ, अलिक कन्क्रिट घरमा गएर बस्नुपर्छ भनेर चाहिँ हामीले कन्क्रिट घर खोज्दै खोज्दै गयौँ र अगाडि चाहिँ हामीले कन्क्रिट घर पायौँ। र त्यो पाइसकेपछि हामी यति आनन्द लाग्यो होइन। बट त्यति पनि अझै पनि तपाईँको राति 7:30 लगभग लगभग 7 बज्न लागेको थियो, तपाईँको पानी भीषण परेको छ। अनि हामीलाई चाहिँ तल्लो ढुङ्गेश्वर जसरी पनि पुग्नु थियो, अनि पानी आइरहेको थियो, स्टिल ठिकै छ, बिस्तारै बिस्तारै निस्क्यो भनेर गयो। अलि तल पुग्ने बेला चाहिँ पानी पनि बिदो भयो कि, अनि पानी बिदो भइसकेपछि हामीलाई आनन्दले ट्राभल गर्नु सजिलो भयो। अनि हामी एकछिन ट्राभल गरिसकेपछि हामी जुन मैले सुरुमा भने नि तपाईँलाई जिरो पोइन्ट भनेर, सो त्यो जिरो पोइन्टमा पुग्यौँ। र जिरो पोइन्टबाट चाहिँ दैलेख बजार जाने बाटो छ र अगाडि चाहिँ तपाईँको अलि यसो अगाडि म तपाईँलाई देखाउँछु, त्यहाँनिर चाहिँ तपाईँलाई एउटा बोर्ड छ, साइन बोर्ड छ। त्यो साइन बोर्डमा चाहिँ तपाईँको लेखेको छ सुर्खेत जाने बाटो हो, त्यसपछिबाट दैलेख जाने बाटो, अनि तल्लो ढुङ्गेश्वर जाने बाटो। र जुन बाटोबाट हामी आयौँ त्यो बाटोबाट सिधै माथि गएको भए चाहिँ हामी सुर्खेत जाने बाटो हो। र हामी चाहिँ लेफ्ट साइडबाट गयौँ भने चाहिँ हामी तल्लो ढुङ्गेश्वर जान्छौँ र राइट साइडबाट हामी गयौँ भने चाहिँ दैलेख बजार पुग्छौँ। र if you wanna go, so जहिले पनि जाँदाखेरि चाहिँ एकदमै हुन्छ नि तपाईँ चाहिँ फुल्ली प्रिपेयर भएर जानु होला होइन। सो रोडमा जे पनि हुनसक्छ। सो अगाडि डालीहरू यति खसेको थियो, डर त के लागिरहेको थियो नि माथिबाट तपाईँको त्यो डाली खसेर लाग्ने कि भन्ने डर थियो। Thank God we hadn't return होइन। सो किनभने अब यति ठुलो भयो, हामीलाई डर यति लाग्यो होइन। सो मन लाग्यो कि अब we have to return भन्ने फिल भयो कि, तर पानी बिदो भइसकेपछि like it was a god, मनमा थियो हामी जसरी डाँडा पुग्ने भन्ने एउटा मनमा यति धेरै अटोट थियो। And we finally managed. So हामी चाहिँ तल मजाले गयौँ एन्ड अब एकछिनमा चाहिँ हामी तल्लो ढुङ्गेश्वर पुग्छौँ। र तल्लो ढुङ्गेश्वर पुग्दा पुग्दा चाहिँ अलि राति भयो र बाटो पनि अलि अप्ठ्यारै छ यहाँनिर। तपाईँ चाहिँ अब ड्युकमा चाहिँ त्यति अप्ठ्यारो चाहिँ हुँदैन, बट लाइक हामीले चाहिँ के मिस्टेक गऱ्यौँ यहाँनिर भने चाहिँ सो कुसन, सो अलिक प्याडेड कुसनहरू चाहिँ तपाईँहरूले बोक्नु होला यदि if you are riding on एकदम हार्ड सिटमा राइड गर्नुभएको छ भने चाहिँ। एन्ड बिचबिचमा पिच छ, बिचबिचमा अफ रोड छ, पानी पऱ्यो भने बिजोग छ। अनि यदि तपाईँ पानी परेको बेलामा पर्नु सक्नुहुन्छ, किनभने we don't know about weather होइन। सो त्यस्तो भयो भने चाहिँ इनकेस प्रायः नै तपाईँले यो रेनकोट सेनकोट र प्लास्टिकहरू चाहिँ बोकेर जानु होला। र अहिले यतिखेर समय हेर्दाखेरि चाहिँ अलमोस्ट 8 बज्न लागेको छ र यात्रा it was so के भनौँ अब त्यो शब्दै छैन कि होइन, डर पनि छ, टायरिङ छ, ढाड दुखिया छ यहाँ होइन। पछाडि मेरो बुढीको चाहिँ पुरा शरीरै दुखिरहेको छ बिचरा, ब्याग बोक्यो बोकेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ but overall it was amazing journey. So this was our second. So almost हामी 6 बजी हिँड्या हो, 6, 12, 13, 14, 15, 16, अलमोस्ट हामी तपाईँ कति अब आफै क्यालकुलेट गर्नु होइन। सो 6 6 12 घन्टा, 12 13 14 15 16, अलमोस्ट 15-16 घन्टा चाहिँ like we were in our bike कि। सो अब यो जुन पुल देख्नुभयो तपाईँले, यो पुल भनेको चाहिँ तपाईँ तल्लो ढुङ्गेश्वरको पुल हो र यो पुलबाट चाहिँ हामी भोलि यहाँबाट यात्रा गर्छौँ। र अब यो पुलको जुन लेफ्ट ह्यान्ड साइडमा तपाईँले देख्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ कर्णाली बगिरहेको छ। And we are so freaking excited that we saw Karnali finally भनेर है। सो यहाँबाट चाहिँ हामी भोलिको यात्रा चाहिँ कर्णालीको तिरैतिर गएर हुन जानेछ। त्यसको लागि हामी really excited, we are so excited. So हामी चाहिँ नियरेस्ट लोकेसनमा होटल थियो, त्यहीँ गएर हामी स्टे गऱ्यौँ। एन्ड लाइक यात्रा you know how it become in. So it's time to end my vlog. So thank you so much for watching my vlog till the end. र यो भ्लगमा कुन चाहिँ पार्ट तपाईँलाई एकदम मन पऱ्यो comment below. Love you all, bye bye.